प्री इलेक्सन फेज र इलेक्सन फेज र आफ्टर इलेक्सनका कुराहरूमा हामीले सबैतिर चाहिँ एउटा चाहिँ स्मुथ रूपमा चाहिँ र सुरक्षित वातावरणमा चाहिँ चुनाव सम्पन्न होस् भन्ने हिसाबमा, निर्वाचन सम्पन्न होस् भन्ने हिसाबमा हामीले चाहिँ एकीकृत प्लानिङ गरेर त्यो अनुसार गरेका छौँ र अन्य कुरा डे टु डे पुलिसिङका कुराहरू पनि साथमा भइ नै रहेको छ। हाम्रो नेपाल प्रहरीको तर्फबाट सङ्ख्यात्मक रूपमा चाहिँ खटिँदाखेरि 1115 जना चाहिँ नेपाल प्रहरीको खटिन्छ भने 350 जना चाहिँ सशस्त्र प्रहरी बलबाट चाहिँ खटिन्छ। त्यस्तै हामीले अहिले चाहिँ यो निर्वाचन प्रहरी को भर्ना गर्ने चरणमा छौँ र त्यसमा हामीले चाहिँ 2090 चाहिँ नेपाल प्रहरी र चाहिँ 189 चाहिँ सशस्त्र प्रहरीमा त्यहाँ लिएर संयुक्त रूपमा चाहिँ यो आवश्यकता अनुसारका ठाउँहरूमा पहिचान गरिन्छ। पहिलाको प्रतिनिधि सभाको चुनावमा खासै केही समस्याहरू आएको छैन र यो तर चाहिँ यो उसमा चाहिँ यो स्थानीय निकायको चुनावमा चाहिँ केही ठाउँहरूमा, दुई चारवटा ठाउँहरूमा चाहिँ केही समस्याहरू आएका छन्। त्यस्ता अनुभवहरूलाई पनि चाहिँ लिएर र अब अहिलेको परिस्थितिमा आउन सक्ने चाहिँ सुरक्षा थ्रेटहरूलाई यो सम्पूर्णलाई एनालाइसिस गरेर हामीले सुरक्षा योजनाहरू चाहिँ बनाएका छौँ र त्यो अनुसार गएका छौँ। हामीसँग कन्टिजेन्सीका प्लानहरू पनि छन्। त्यसै कारण चाहिँ हामीले चाहिँ सुरक्षाको हिसाबले अहिले सामान्य छ र हामीसँग त्यस्तै भएको अवस्थामा पनि हामी त्यसलाई चाहिँ कोप गर्न, त्यसलाई चाहिँ रेसिस्ट गर्न चाहिँ हामी सक्षम छौँ। त्यसै कारण चाहिँ भयरहित ढङ्गबाट चाहिँ चुनाव सम्पन्न गराउन चाहिँ हामी सुरक्षा निकाय र प्रशासन हामी चाहिँ तयार छौँ।